अमेरिकाले आफ्ना एक महत्त्वपूर्ण सैन्य नेतालाई मारिदिएपछि इरानले त्यसको प्रतिशोध लिने उद्घोष गरेका थिए। उद्घोष गरे लगतै इरानले बुधबार गरेको मिसाइल आक्रमणमा 80 अमेरिकी सेना मारिएको दावी गरेको छ। इरानी टेलिभिजनले 80 जना मारिनुका साथै निशानामा परी अमेरिकी सैन्य उपकरण तथा हेलिकप्टरमा ठूलो क्षति पुगेको जानकारी समेत दिएको छ। अमेरिकाले कुनै आक्रमण गरे जवाफी कारबाहीका लागि 100 निशाना तयारीमा राखेको भनी चेतावनी समेत दिएको छ। बुधबार बिहान इरानले पश्चिमी इराकको इन अल आसाद र इरबिलका स्थित अमेरिकी गठबन्धन सेनाका दुई बेस क्याम्पमा मिसाइल प्रहार गरेको थियो। त्यसैगरी इराकको राजधानी बगदाद स्थित अमेरिकी बेस क्याम्पमा रहेका नेपाली समेत विदेशी कामदारलाई आफ्नो देश फर्काउन थालेको छ। इरानको राजधानी बगदादमा करिब 200 नेपाली कार्यरत रहेका छन्। इरान र अमेरिकाबीच तनाव बढेपछि नेपाल लगायत अन्य देशका मानिसहरूलाई आफ्नो आफ्नो सामानहरू लगेजमा प्याक गरेर आफ्नो आफ्नो देशमा फर्कनका लागि तमतयारीका साथ राखिएको छ। अमेरिकी सेनाका लागि सहयोगीको काम गरिरहेका कम्पनीले आवश्यक कामदार राखेर बाँकीलाई आइतबारदेखि पठाउन थालेका हुन्। आइतबार र सोमबार फर्काइएको टोलीमा नेपाली 7 जना छन्। हवस् त आदरणीय दर्शक मित्रहरू, अहिलेको खबर यति नै। हामी यस्तै विविध किसिमका खबरहरू लिएर अर्को भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि New News Nepal YouTube channel हेर्दै रहनुहोला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।